अहिले पछिल्लो समय युएईमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आत्महत्या गर्ने क्रम बढेको छ, संख्या बढेको छ। यसै क्रममा सुनसरी जिल्ला रामधुनी वडा नम्बर 7 निवासी एकजना मेरै घरै नजिकैको बहिनीले पनि गत जुन 15 तारिक उनले पनि आत्महत्या गरेकी थिइन् र उनको मृत शव नेपाल पठाउनु बहुत समस्या भएको थियो र आज मात्रै उनको घरमा मृत शव पुगेर दाह संस्कार गरिएको छ। र साथै जुन दिन त्यो शव पठाइयो युएईबाट नेपाल, त्यो दिन अर्को एकजना बहिनीले पनि नेपालबाट आएको जम्मा 3 महिनामै उहाँले चाहिँ डोरी लाउनु भएको रहेछ, 26 वर्षीय बहिनी, चितवन जिल्ला निवासी। र अर्को एकजना भाइ रुकुम जिल्ला निवासी, उहाँ 21 वर्षको भाइ। म यो सबै देख्दै गर्दा मलाई एकदमै दुःख लाग्छ हैन। तपाईहरुले यो आत्महत्या भनेको यो चाहिँ एकदमै जानी जानी हो जस्तो लाग्छ मलाई हैन। र स्पेसली यो परदेशको ठाउँमा, यो अर्काको ठाउँमा तपाईहरुले आत्महत्या गर्दै गर्दा त्यो घरमा कत्रो वज्रपात पर्छ। तपाईको आमा, तपाईको सास त पाइएन, तर लास चाहिँ कुरेर बसिरहेकी हुन्छन् जबसम्म तपाईको लास नेपाल पुग्दैन। र तपाईको बा पनि त्यत्तिकै विक्षिप्त भएर बसेको हुन्छन्। तपाईको श्रीमान होला, तपाईको छोराछोरी होला या तपाईको श्रीमतीहरू होला। कृपया कोही पनि दाजुभाइ दिदीबहिनीहरूले यो परदेशको ठाउँमा अर्काको देशमा यो कदम, यो गलत कार्य नगर्नु होला। यदि तपाईहरूलाई समस्या छ भने पनि तपाईको घर छर छिमेकको दाजुभाइ होला, तपाईको आफ्ना नातागोताहरू होलान्, उहाँहरूलाई सेयर गर्नुहोस् ताकि तपाई यो बाटोबाट उहाँहरूले तपाईलाई फर्काउन सक्नुहुनेछ। तपाईहरू सबै अहिले जति पनि युएईमा बसोबास गर्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूलाई म व्यक्तिगत विनम्र हात जोडेर म तपाईहरूलाई अनुरोध गर्छु, कृपया यस्ता कार्यहरू नगरिदिनु होला। मृत्यु हुने त मृत्यु भएर जान्छ, बितेर जान्छ, तर त्यो घरमा एउटा सपना बोकेर आएको परिवारको सदस्य केही गरौँला, परदेशबाट केही पैसा कमाउला, केही जोगाउला र छोराछोरीको भविष्य उज्जवल बनाउला, बा आमालाई खुसी राखौँला भनेर आउनुभएकाहरूको ती बा आमालाई एकचोटि सम्झिनु होला। बा आमा त्यो घरमा छ नि, त्यो घरमा त्यो पहाडले नै थिचे जस्तो हुन्छ। जबकि एउटा सपना सेतो बाकसमा आँगनमा पुग्दा त्यो घरलाई जति पीडा अरू कसैलाई हुँदैन। त्यसैले कृपया तपाईहरूलाई समस्या छ भने आफ्नो छर छिमेकीका कोही नातेगोताहरूलाई सेयर गर्नुहोस्। भएन भनेदेखि हाम्रो अभिभावक नेपाली राजदूतावास छ, अहिले त दुबईमा हाम्रो कन्सुलेट अफिस पनि छ, तपाईहरूले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाई त्यस्तो धेरै नै समस्यामा हुनुहुन्छ भनेदेखि, होइन भनेदेखि कृपया यस्ता कार्यहरू नगर्नुहोला। सबैको जय होस्, नेपालीको जय होस्। दुखद खबर कहिले सुन्न नपरोस्। परदेशमा नेपालीले एकजनाले पनि ज्यान गुमाउनु हुँदैन भन्ने पक्षमा उभिएको छु म। परदेशमा कसैले ज्यान गुमाउनु नपरोस्। जहाजमा चढेर आएको परिवारको सदस्य सेतो बाकसमा जान नपरोस्। आज तपाईँको घरमा पर्यो होला, त्यो घर मेरो जस्तै हो। तपाईँकी आमा रोएको होलान्, ती आमा मेरी आमा जस्तै हुन्। कृपया यस्तो कामहरू नगर्नुहोला। अप्रिय घटना घटाउनुभन्दा अगाडि पहिला आफ्नो परिवारलाई सम्झिनुहोला। नमस्ते।